Hello everyone. So usually हामी यस च्यानलमा अपलोड हुने भिडियोहरूमा भिडियोको कन्टेन्ट अथवा टपिक बाहेकको विषयमा अन्य कुराहरू धेरै डिस्कस गर्दैनौँ, तर पनि आजको भिडियोको इन्ट्रो जानकारीमूलक नै भए पनि केही लेन्दी हुन सक्ने भएकाले तपाईहरू यदि एकदमै हतारमा हुनुहुन्छ भने डिस्क्रिप्सन सेक्सनमा रहेको टाइम स्ट्याम्पको लिङ्कबाट डाइरेक्टली तपाईले चाहिने कन्टेन्टमा जम्प गर्न सक्नुहुनेछ। सो यदि तपाईहरू एसईई बोर्ड इक्जामको एकदमै नजिकमा हुनुहुन्छ तर शैक्षिक सत्रको सुरुवातदेखि तपाईहरूले भने जस्तो तयारी गर्न सक्नु भएन, तयारी गर्नु भएन र अहिले इक्जामको नजिकमा आइसकेपछि कसरी इक्जाम चाहिँ पास गर्ने, कसरी राम्रो मार्क्स ल्याउने भन्ने विषयमा चिन्तित हुनुहुन्छ भने चिन्ता लिइराख्नु आवश्यक छैन। विशेष गरी कम्पलसरी इङ्ग्लिस सब्जेक्टको केसमा तपाईहरूको इङ्ग्लिस कमजोर छ, भोकाबुलरी पनि कमजोर छ भने तपाईलाई यो पहिलो दिन हुने इङ्ग्लिसको इक्जाम चाहिँ कसरी पास गर्ने हो, कसरी राम्रो मार्क्स ल्याउने हो भनेर चिन्ता पक्कै लागेको हुनसक्छ। त्यो चिन्तालाई चाहिँ केही समयको लागि साइडमा राखिदिनुहोस्, किनकि यदि तपाईहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने पनि स्पेसिफिक भएर तयारी गर्नुभयो भने पास हुन र राम्रो मार्क्स ल्याउन त्यति गाह्रो छैन। त्यसको लागि तपाईहरूले सिडिसीले निकाल्ने एउटा जुन स्पेसिफिकेसन ग्रिड हुन्छ जसबाट इक्जाममा कस्ता खाले क्वेसनहरू सोधिन्छ भन्ने विषयमा जानकारी लिन सकिन्छ, त्यो चाहिँ चेक गर्नुपर्ने हुनसक्छ। तर तपाईहरूसँग समय छैन, म बुझ्छु। तपाईहरूसँग पिडिएफ खोज्ने, पिडिएफको थ्रु गएर टेक्स्टहरू हेरेर कस्ता खाले क्वेसनहरू सोध्छ भन्ने विषयमा जानकारी लिन त्यति टाइम नहुन सक्छ यदि पहिले नै स्पेसिफिकेसन ग्रिड चेक गर्नुभएको छैन भने। त्यसैले हामीले च्यानलमा केही समय अगाडि कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा क्लास 9 र 10 मा कस्ता खाले क्वेसनहरू सोधिन्छ भन्ने विषयमा जानकारी गराएर एउटा भिडियो अपलोड गरेका छौँ। त्यो भिडियो हेर्नुभयो भने इक्जाममा कस्ता खाले क्वेसनहरू सोधिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरू जानकार हुनुहुन्छ र त्यही भिडियोमा आधारित भएर कस्ता खाले क्वेसनहरू सोधिन्छ त्यस्ता खाले राइटिङ टास्कमा, विशेष गरी कम्पलसरी इङ्ग्लिस सब्जेक्टको राइटिङ टास्कमा सोधिने क्वेसनहरू कसरी समाधान गर्ने भन्ने विषयमा च्यानलमा छोटा छोटा धेरै भिडियोहरू अपलोड भएका छन्। त्यो भिडियोहरू सरसर्ती हेर्नुभयो भने इक्जाममा हामीलाई यो खाले अथवा एउटा स्पेसिफिक क्वेसन कसरी समाधान गर्ने भन्ने विषयमा तपाईँहरू पक्कै जानकार हुनुहुनेछ। आजको भिडियोमा पनि हामी कम्पलसरी इङ्ग्लिस सब्जेक्टको राइटिङ टास्कमा क्वेसन नम्बर 7 मा, जसलाई हामी फ्री राइटिङ फर्स्ट भन्छौँ, त्यसमा सोधिने एउटा एकदम नै इम्पोर्टेन्ट क्वेसन डायलग राइटिङ चाहिँ कसरी गर्ने भन्ने विषयमा डिस्कस गर्नेछौँ। सो हामीलाई इक्जाममा डायलग लेख्न चाहिँ मोस्ट फ्रिक्वेन्टली एकदमै सोधिरहेको हुन्छ। हामीलाई फ्री राइटिङ सेक्सनबाट धेरै नै सोधिने भनेको, फ्री राइटिङ फर्स्टबाट धेरै नै सोधिने भनेको एउटा डायलग राइटिङ हो। सो कसरी गर्ने त हामीले इक्जाममा डायलग राइटिङ, त्यो कुरा बुझ्नुभन्दा पहिला डायलग राइटिङ भनेको के हो, डायलग भनेको के हो, त्यो पनि सर्टकटमा बुझिहालौँ। तपाईँहरूलाई जानकारी त पक्कै पनि छ होला। यहाँ केही कुराहरू लेखेको छ। Dialogue writing is a skill of writing a conversation between two or more people in a clear and natural way. So dialogue writing भनेको चाहिँ के रहेछ भन्दा दुई अथवा दुईजना धेरै व्यक्तिहरूबीच भएको एउटा कुराकानीलाई, कन्भर्सेसनलाई क्लियर र नेचुरल वेमा लेख्ने स्किल भनेको, आर्ट भनेको डायलग राइटिङ हो। It shows how each person speaks, asks question and replies. अब केही व्यक्तिहरूबीच कुरा भइरहेको छ भने ती व्यक्तिहरूले कसरी बोल्छन्, कसरी क्वेसनहरू सोध्छन्, क्वेसनहरूको जवाफ कसरी दिन्छन्, रिप्लाईहरू कसरी दिन्छन् भन्ने विषयमा जानकारी दिने काम चाहिँ एउटा डायलगले गर्छ। It is used in stories, plays and everyday communication tasks to make the situation easy to understand. अब तपाईँहरूले सानै क्लासदेखि पढ्दै आउनुभयो होला, संवाद भन्छ नेपालीमा, नेपाली विषयमा पनि पढ्नुभयो होला तथा अन्य विषयहरूमा पनि यस्ता खाले डायलगहरू, संवादहरू पढ्नुभयो होला, जस्तै स्टोरिजहरूमा, प्लेजहरू, नाटकहरूमा, त्यस्तै एभ्रिडे कम्युनिकेसनमा पनि हामीले यस्ता खाले डायलगहरू चाहिँ रिटर्न फर्ममा पढ्दै आएका छौँ, लेख्दै पनि आएका छौँ, जसले चाहिँ हाम्रो जुन स्टोरी हुन्छ, प्ले हुन्छ, एभ्रिडे कम्युनिकेसन हुन्छ, त्यसमा भएको सिचुएसनहरूलाई इजिली बुझ्नको लागि चाहिँ सहयोग गर्छ। जस्तै एउटा प्याराग्राफमा लेखिएको कुराले जति कुराहरू बुझाउँछ एउटा कथामा, त्यो कथाको पात्रहरूले भनेको कुराहरूलाई एउटा डायलगको फर्ममा लेखियो भने त्यसले सिचुएसनलाई चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ। सो डायलग राइटिङको इम्पोर्टेन्स भनेको त्यो हो। र इक्जाममा हामीलाई डायलग राइटिङ फ्री राइटिङ फर्स्टमा एकदमै फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो। यसको समाधान हामीले कसरी गर्ने भन्ने विषयको लागि पहिला फर्म्याट र केही टिप्सहरू हेरौँ। डायलग राइटिङ सोध्यो भने हामीले कस्तो फर्म्याटमा एन्सर लेख्ने, कुन कुन टिप्सहरू फलो गर्ने, कस्ता कुराहरूमा ध्यान दिने भन्ने विषयहरूको लागि फर्म्याट एन्ड टिप्स भनिएको छ यहाँ, त्यो कुराहरू हेरौँ। सुरुमा टाइटलको यहाँ ब्राकेटमा अप्सनल भनेर लेखेको छ। सो इक्जाममा तपाईँलाई एउटा डायलग लेख्न भनेर क्वेसन सोध्यो भने त्यसमा टाइटल तपाईँहरू दिन सक्नुहुन्छ, तर त्यो कुरा अप्सनल हुन्छ। टाइटल लेख्नु भएन भने पनि त्यसले मार्क्स काट्ने होइन, तर टाइटल लेख्नुभयो भने म चाहिँ पर्सनली टाइटल लेख्नुहोस् भनेर सजेसन दिन्छु। त्यो एउटा डायलगको मात्रै टाइटल नभएर एउटा होल एन्सरकै टाइटल हुन्छ र हरेक एन्सर चाहिँ हामीले टाइटल बनाएर लेख्यो भने राम्रो हुन्छ है त। सो एन्सरको हामीले टाइटल लेख्नुहोस्, टाइटल अप्सनल हुन्छ, नलेख्दा पनि हुन्छ तपाईँहरूसँग टाइम कम छ भने। जस्तो एउटा write short title like dialogue between shopkeeper and customer, जस्तै सपकिपर र कस्टमर बिचको डायलग लेख्न भनेको छ भने यसरी डायलग बिट्विन यो यो भनेर यसरी टाइटल चाहिँ दिन सक्नुहुन्छ। जस्तै बुवा र छोरा बिचको डायलग लेख्न भनेको छ भने dialogue between father and son, त्यसरी चाहिँ टाइटल दिन सक्नुहुन्छ। त्यसपछि नेम्स अफ the speaker, बोल्ने व्यक्तिहरूको नाम हामीले लेख्नुपर्ने हुन्छ। तपाईँलाई एउटा संवाद अथवा डायलगको बेसिक फर्म्याट त पक्कै थाहा छ होला।
Write the speaker's name on left followed by a colon भनेको छ। कोलन भनेको दुईवटा थोप्ला दिएको जस्तो चिन्हलाई कोलन भन्छ। यदि तपाईँहरूलाई जानकारी छैन भने, जानकारी त पक्कै पनि छ नै होला। सो इक्जाम्पलमा जस्तै रिता र टिचर बिच कुराकानी भइरहेको छ भने रिता भनेर हामीले यसरी कोलन दिन्छौँ, अनि त्यसपछि टिचर भनेर यसरी कोलन दिन्छौँ, अनि यो पछाडि चाहिँ उनीहरूले के के कुराहरू बोलेको हो भन्ने कुराहरू चाहिँ यहाँ पछाडि चाहिँ हामीले लेख्दै जान्छौँ। Keep the name simple and real. नेमहरू चाहिँ सिम्पल र रियल हुनुपर्छ। यदि क्वेसनले नै भनेको छ भने चाहिँ हामीले नाम चाहिँ जे छ त्यही नै लेख्ने हो क्वेसनले भनेको। तर यदि क्वेसनले भनेको छैन भने नाम नयाँ राख्दै हुनुहुन्छ भने नामहरू सिम्पल र रियल राख्नु होला। फुल सेन्टेन्सेसहरू एकदमै फुल नेमहरू राख्न चाहिँ जरुरी छैन। त्यस्तै यहाँ अर्को कुरा छ, write the conversation in short lines. कन्भर्सेसनहरूलाई चाहिँ तपाईँहरूले सकेसम्म सर्ट लाइन्समा लेख्नुपर्ने हुन्छ। विशेष गरी एउटा व्यक्तिले चाहिँ जस्तै दुईजना व्यक्ति बिचमा कुराकानी भइरहेको छ भने एउटाले चाहिँ एकदमै थोरै कुराहरू बोल्ने, अर्कोले धेरै कुराहरू बोल्ने गरी चाहिँ डायलग लेख्ने काम चाहिँ तपाईँहरूले नगर्नु होला। एक्जामाइनरलाई अथवा कपी चेक गर्ने मान्छेलाई त्यसले केही नराम्रो इम्प्रेसन चाहिँ पार्न सक्छ। जस्तै उदाहरणको लागि हामीले स्पिकर्सको लाइनहरू write each speaker's line in separate line separately भनेको छ। स्पिकरहरूले अथवा त्यसमा संवादको वक्ताहरूले बोल्ने कुराहरूलाई, बोलेको कुराहरूलाई छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। यो अभियस कुरा भइहाल्यो। जस्तै रिताले sir may I ask a question भन्यो भने टिचरले यस गो अहेड भनेर यसरी रिप्लाई दिन्छ। यो भनेको एउटा सर्ट इक्जाम्पल मात्रै थियो। Use short and direct sentences. सेन्टेन्सेसहरू short र डाइरेक्ट हुनुपर्छ, तर नेचुरल चाहिँ हुनुपर्छ, त्यो कुरामा ध्यान दिनु होला। सर्ट र डाइरेक्ट हुने भन्दैमा नेचुरल फ्लोलाई चाहिँ नबिगार्नु होला, त्यो कुरा हामी पछाडि डिस्कस गर्नेछौँ। अभोइड लङ एक्सप्लेनेसन्स। अब एन्सरको चाहिँ लङ एक्सप्लेनेसनहरू गर्न जरुरी छैन, यसै त तपाईँहरूसँग इक्जाममा टाइम धेरै हुन्न, त्यसमाथि लङ एक्सप्लेनेसनले एन्सरलाई चाहिँ बिगारिदिने काम गर्छ, त्यसैले लङ एक्सप्लेनेसनहरूलाई चाहिँ एभोइड गर्नु होला। Write like real people talk in natural way. यो त कस्तो भन्दा साँच्चैमा मान्छेहरूले नेचुरल वेमा बोलेको जसरी चाहिँ तपाईँहरूले कन्भर्सेसन लेख्नुपर्ने हुन्छ। तर अब हामीले जस्तै साथीभाइहरू भेट हुँदा जसरी बोल्छौँ, ओ साथी के छ यार भन्दा यसरी बोल्छौँ, त्यस्तो कुराहरू त लेख्ने होइन कि, तर रियल चाहिँ देखिनु पऱ्यो, नेचुरल देखिनु पऱ्यो कन्भर्सेसन जुन छ त्यो कुरा चाहिँ। त्यस्तै मेन्टेन नेचुरल फ्लो भनेको छ। Every line should connect to previous lines, don't jump suddenly भनेको छ। यो भनेको के भन्दा अब कुराकानी भइरहेको छ, एउटा व्यक्तिले एउटा कुरा गर्यो, अब अर्को व्यक्ति टपिकलाई छाडेर अर्को कुरामा जम्प गरेको जसरी चाहिँ एन्सर नलेख्नु होला। पहिलोको लाइन जुन छ त्यसले चाहिँ अर्को लाइनले फलो गरेको होस्, एन्सर क्वेसन अनुसारको एन्सर होस्, अनि एन्सरलाई फलोअप गर्दै चाहिँ अर्को खाले क्वेसन होस्, त्यसरी चाहिँ एउटा नेचुरल फ्लो मेन्टेन गर्नुभयो भने एक्जाम एन्सर चाहिँ पर्फेक्ट हुन्छ र फुल मार्क्स पाउनको लागि हेल्प गर्छ। त्यस्तै 5मा युज प्रपर पङ्क्चुएसन। पङ्क्चुएसन चाहिँ हरेक एन्सरमा जरुरी हुन्छ, विशेष गरी यो डायलग राइटिङमा पङ्क्चुएसनलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। Start each line with a capital letter, यो अभियस कुरा हो, हरेक कन्भर्सेसनको हरेक कुरा सुरुको चाहिँ क्यापिटल लेटरबाट सुरु गर्नुपर्ने हुन्छ। Use full stops, commas, question marks etcetera भनेको छ। अब फुल स्टप, कमा, क्वेसन मार्कहरू दिने कुरा अभियस नै भइहाल्यो, तर डायलग राइटिङमा एकदमै इम्पोर्टेन्ट हुने भएकाले मैले यसलाई पनि यहाँ इन्क्लुड गरेको छु। Most marks are lost due to punctuation errors भनेर मैले यो कुरा पनि लेखिदिएको छु। पङ्क्चुएसन इररले गर्दा यो डायलग राइटिङमा चाहिँ मार्क्सहरू धेरै नै काट्ने गरेको पाइन्छ, त्यसैले यो कुरामा पनि ध्यान दिनु होला। अब इक्जाम्पलको लागि क्वेसनको लागि यो सिम्बल युज गर्नु पर्यो, अनि नर्मल स्टेटमेन्टहरू एन्सरहरूको लागि यो युज गर्नु पर्यो। त्यस्तै यो एक्सक्लेमेसन मार्क भन्छ, यसलाई पनि युज गर्नु पर्यो चाहिएको खण्डमा। यसरी चाहिँ तपाईँहरूले पङ्क्चुएसन मार्कलाई पनि ध्यान दिएर एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै किप the language simple भनेको छ। ल्याङ्ग्वेज जुन हुन्छ त्यो चाहिँ सिम्पल लेख्नु होला, धेरै डिफिकल्ट भोकाबुलेरीहरू युज नगर्नु होला, डिफिकल्ट वर्डहरू use easy everyday words. Everyday words किनकि कन्भर्सेसन भनेको हामीले एभ्रिडे वर्ड्समा बोल्छौँ, हामी अब अत्यन्तै धेरै हाई लेभलका वर्डहरू युज गर्दै त बोल्दैनौँ नि हामी एभ्रिडे बोल्ने बेलामा। त्यही भएर यसको एन्सरहरू लेख्दा चाहिँ मेरो भोकाबुलेरी स्ट्रङ छ भन्दैमा धेरै हाई लेभलका वर्डहरू युज गर्ने काम चाहिँ नगर्नु होला। Use easy everyday words. Examiners prefer clear and simple dialogues instead of difficult vocabulary. त्यस्तै यहाँ अर्को एन्ड the dialogue properly भनेको छ। हाम्रो डायलगको सुरुवात र इन्डिङ चाहिँ पर्फेक्ट हुनुपर्छ। सुरुवातभन्दा पनि विशेष गरी डायलगको इन्ड चाहिँ पर्फेक्ट हुनुपर्छ, किनकि हामीले अब कुरा गर्दा गर्दै त्यस्तै छाडेको जस्तो देखियो भने त्यसले चाहिँ हाम्रो क्वेसनको इम्प्रेसनमा एकदमै नराम्रो असर पार्छ। त्यसैले डायलगको इन्ड चाहिँ हामीले प्रपरली पर्फेक्ट इन्डिङ चाहिँ दिनुपर्ने हुन्छ। Close the meaningful final line भनेको छ। Finish a conclusion like such as भनेको छ। Thank you for the information भनेको छ। यस्तो खाले इन्डिङ चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तै कुरा गरिरहेको खण्डमा कसैले केही इन्फर्मेसन दिएको छ भने त्यसपछि हामीले thank you for the information भनेर डायलगलाई इन्ड गर्न सक्छौँ, अथवा अन्य कन्टेक्स्ट छ भने अन्य तरिकाले डायलगको चाहिँ इन्ड गर्न सक्छौँ। सो यसरी चाहिँ हामीलाई इक्जाममा डायलग लेख्न सोधेको खण्डमा एउटा पर्फेक्ट डायलग लेख्न सक्दो रहेछौँ। अब हामीलाई इक्जाममा डायलग लेख्न कसरी सोध्छ, कति नम्बर क्वेसनमा कसरी सोध्छ, कति मार्क्सको लागि सोध्छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। अब हामी एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि हामीले इक्जाममा कसरी क्वेसन सोध्छ र त्यसको एन्सर चाहिँ हामीले एक्ज्याक्टली कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझ्न सक्नेछौँ। सो अब हामी इक्जाम्पलतिर जाउँ। इक्जाम्पल चाहिँ हामीलाई यो क्वेसन नम्बर 7मा सोधिने क्वेसन हो। यो 2079मा बागमती प्रोभिन्समा सोधिसकेको क्वेसन हो, जुन 6 मार्क्सको लागि सोध्ने गरिन्छ। यो डायलग राइटिङ चाहिँ 6 मार्क्सको लागि 150 वर्ड्सको वर्ड लिमिटमा सोध्ने गरिन्छ। यो कुरा पनि तपाईँहरूले ध्यानमा राख्न जरुरी छ।
यदि तपाईँहरूले स्पेसिफिकेसन ग्रिडको भिडियो हेर्नुभएको छ भने त्यसबाट पनि जानकारी लिइसक्नु भएको होला, हामीलाई यो क्वेसन कति नम्बरमा, कति मार्क्समा, कति वर्ड लिमिटमा सोध्ने गर्छ भनेर। सो इक्जाम्पलको क्वेसन हेरौँ। Write a dialogue between you and your father talking about new teacher who has recently joined your school. Write with 6 exchanges भनेको छ। यो क्वेसनले भनेको चाहिँ के हो भन्दा तपाईँ र तपाईँको बुवा बीच कुराकानी भइरहेको छ। के को बारेमा भन्दा तपाईँको स्कुलमा चाहिँ एउटा नयाँ टिचर आउनुभएको छ। अब त्यो टिचर नयाँ आउनुभएको कुरालाई लिएर तपाईँ र तपाईँको बुवाको बिचमा भइरहेको डायलग चाहिँ हामीले लेख्नुपर्नेछ। र यहाँ भनेको छ राइट विथ 6 एक्सचेन्जेस भनेको छ। यो भनेको हामीले 6 एक्सचेन्जेस भनेको जस्तै बुवाले एउटा कुरा भन्नुभयो अनि तपाईँले अर्को कुरा भन्नुभयो, त्यो एउटा पेयर भनेको एउटा एक्सचेन्ज हुन्छ। त्यसैले total 12 line equals to 6 exchanges, त्यो कुराहरू चाहिँ नबिर्सनु होला। सो अब हामी यसको एन्सर लेख्नतर्फ लागौँ। एन्सरमा हामीले सुरुमा एउटा टाइटल लेख्यौँ। मैले भनेको थियो टाइटल भनेको अप्सनल हुन्छ, टाइटल यहाँ हामीले लेखिहाल्यौँ, dialogue between me and my father भनेर। त्यस्तै अब फादरले केही कुराहरू भन्नुहुन्छ, how was school today, I heard you have a new teacher भनेर भन्नुभएको छ। अब कस्तो हुँदैछ स्कुलहरू, मैले चाहिँ स्कुलमा नयाँ टिचर आएको छ भन्ने सुनेको छु भनेर भन्नुभएको छ बुवाले। यसरी चाहिँ हाम्रो डायलगको सुरुवात भएको छ। त्यसपछि अब तपाईँको जवाफ हुन्छ, yes dad, a new English teacher has joined our school भनेको छ। यो हो बुवा, हाम्रो स्कुलमा चाहिँ नयाँ इङ्ग्लिस टिचर आउनुभएको छ भनेर तपाईँको जवाफ हुन्छ। यो एउटा पेयर भयो, यो भनेको हाम्रो एउटा एक्सचेन्ज हो, 6 एक्सचेन्ज हामीले लेख्नुपर्नेछ। फेरि बुवा भन्नुहुन्छ, फादर भन्नुहुन्छ, what is his name भन्नुभएको छ। टिचरको नेम के हो भनेर सोध्नु भएको छ। His name is Mister Sharma, he seems very knowledgeable भनेको छ। अब उहाँको नाम चाहिँ मिस्टर शर्मा हो, उहाँ चाहिँ धेरै ज्ञानी देखिनुहुन्छ, he seems very knowledgeable देखिनुहुन्छ भनेर तपाईँले जवाफ दिनुभयो। बुवा सोध्नुहुन्छ, is he strict or kind, अब उहाँ चाहिँ एकदमै कडा हुनुहुन्छ कि काइन्ड दयालु हुनुहुन्छ भनेर सोध्नुहुन्छ बुवा। अब त्यसमा तपाईँको जवाफ के हुन्छ, he is kind dad, but he makes sure the class stays discipline and attentive. हो बुवा, उहाँ काइन्ड चाहिँ हुनुहुन्छ तर क्लासमा डिसिप्लिन र डिसिप्लिन मेन्टेन होस्, स्टुडेन्टहरू एटेन्टिभ चाहिँ हुन् भन्ने कुरामा चाहिँ ध्यान दिनुहुन्छ भनेर तपाईँको जवाफ रहन्छ। सो यदि हेर्दै जानुभयो भने यहाँ चाहिँ हामीले फर्मेटमा डिस्कस गरेका कुराहरू, टिप्सहरू यहाँ एप्लाई भएको छ। यो हामीले लेखेको एउटा डायलग जुन छ, इक्जाममा सोधिएको क्वेसनमा हामीले लेखेको एन्सर जुन छ, यसमा त्यो टिप्सहरू चाहिँ एप्लाई भएको छ। अब बुवा भन्नुहुन्छ, how does he teach difficult topics भनेर क्वेसन सोध्नुहुन्छ। यहाँ बुवाको स्पेसल्ली बुवाको क्वेसन र तपाईँको जवाफ भएको एउटा कन्भर्सेसन चाहिँ यहाँ छ, डायलग छ। तपाईँको जवाफ हुन्छ, he explains them with simple examples and other checks if you understand properly भनेको छ। अब उहाँले डिफिकल्ट टपिक कसरी पढाउनुहुन्छ भन्ने बुवाको क्वेसनमा तपाईँको जवाफ के हुन्छ भन्दा उहाँले सामान्य इक्जाम्पलहरूबाट, सामान्य उदाहरणहरूबाट उदाहरणहरू दिएर बुझाउनुहुन्छ डिफिकल्ट टपिक्सहरूलाई र चेक गर्नुहुन्छ विद्यार्थीहरूले बुझे कि बुझेनन् भन्ने कुरा पनि चेक गर्नुहुन्छ भनेर तपाईँले जवाफ दिनुभयो। बुवा अर्को क्वेसन सोध्नुहुन्छ, do you feel you are learning more now भन्नुभयो। अब नयाँ टिचर आएदेखि तिमीले नयाँ कुराहरू सिकेको जस्तो अनुभव गरेको छौ भनेर बुवाले सोध्नुहुन्छ। अब छोराको जवाफ छ, yes dad, I understand lessons better and I complete my homework on time भनेको छ। अब हो नयाँ टिचर आएदेखि चाहिँ छोराले यस ड्याड, मैले लेसन्सहरू बेटर अन्डरस्ट्यान्ड गरिरहेको छु र मैले मेरो होमवर्कहरू पनि टाइममै गरिरहेको छु भनेर छोराको जवाब छ। त्यसपछि बुवा भन्नुहुन्छ, that's good, keep paying attention and work hard भन्नुभएको छ। बुवाले चाहिँ लास्टमा ठिक छ, एटेन्सन, क्लासमा एटेन्सन दिँदै गर, keep paying attention and work hard, मेहनत गर्दै गर पढाइमा भनेर यसरी बुवाले भन्नुभएको छ। अनि तपाईँ भन्नुहुन्छ, I will dad, म गर्नेछु बुवा, I promise to focus more and do my best, म चाहिँ बाचा गर्छु कि म अझ धेरै फोकस गर्नेछु र मेरो बेस्ट दिनेछु भनेर तपाईँले यसरी एन्सर दिनुहुन्छ। यसरी एउटा हामीले डायलग लेख्ने हो। I hope यो इक्जाम्पल हेरेपछि तपाईँहरू अझ धेरै क्लियर हुनुभयो होला हामीले इक्जाममा कसरी एन्सरहरू लेख्ने भनेर। सो इक्जाममा अब यस्तै पास्ट इयरमा सोधेका यस्तै अन्य क्वेसनहरू लिएर हामी अन्य भिडियोहरूमा पनि आउने नै छौँ। डायलग राइटिङ लगायत राइटिङ टास्क तथा रिडिङ सेक्सनका अन्य क्वेसनहरू कसरी समाधान गर्ने भन्ने विषयमा हामी आउने दिनहरूमा पनि यस्ता खाले भिडियोहरू अपलोड गर्दै जानेछौँ। हामीले योभन्दा अगाडि पनि तपाईँहरूको एसईमा विशेष गरी कम्पलसरी इङ्ग्लिस सब्जेक्टको इक्जामलाई राम्रो बनाउनको लागि, राम्रो मार्क्स ल्याउने तपाईँहरूको उद्देश्यलाई पुरा गर्नको लागि हामीले च्यानलमा थुप्रै भिडियोहरू अपलोड गरेका छौँ। त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। I hope तपाईँहरूले डायलग राइटिङको बारेमा बुझ्नुपर्ने जति कुराहरू बुझ्नुभयो। अब भनेको तपाईँहरूको प्र्याक्टिस हो, कति प्र्याक्टिस गर्नुहुन्छ, कति पास्ट इयर क्वेसनहरू हेरेर अथवा इम्पोर्टेन्ट क्वेसनहरू अन्य क्वेसन सेटहरूमा भएको क्वेसनहरू कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा भर पर्छ। छोटो समय छ भने पनि तपाईँहरूले यति बुझिसकेपछि एउटा नर्मल कन्भर्सेसन लेखेर भए पनि फुल मार्क्स नभए थोरै मार्क्स भए पनि पाउन सक्नुहुन्छ डायलग राइटिङबाट। So thank you so much for watching this video. If you are very close to your exam, best of luck for your exam.